बालेन सरकारले दलित समुदायसँग माफी माग्ने जुन निर्णय गर्यो, यो केवल एउटा औपचारिक घोषणा मात्र होइन। यसको पछाडि शताब्दीयौंदेखिको जातीय विभेद र हिंसाको गहिरो इतिहास लुकेको छ।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीयौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
दलित समुदायमाथिको विभेद र हिंसाको जड बुझ्न हामी करिब 3500 वर्ष अघिको दक्षिण एसियाली समाजमा फर्कनुपर्छ। विभिन्न समयमा भएका अध्ययनहरूका अनुसार त्यति बेला समाज सञ्चालनका लागि गरेको श्रम विभाजन नै कालान्तरमा वर्ण व्यवस्था र पछि हिन्दू धर्मभित्र कठोर जात व्यवस्थाको रूपमा विकसित भयो। त्यसपछि दलित समुदायमाथि छुवाछुत, हिंसा र भेदभावको निर्मम श्रृङ्खला सुरु भयो। नेपालमा लिच्छवी कालदेखि नै सुरु भएको जात व्यवस्थालाई पछि जयस्थिति मल्ल र राम शाहले थप कठोर बनाए। लिच्छवी काल, मल्लकालदेखि राणाकालसम्म आइपुग्दा जातीय हिंसा र दलितमाथिको निर्मम छुवाछुतलाई संस्थागत गरियो। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेर जात व्यवस्थालाई कानुनी मान्यता दिएपछि जातीय विभेद, हिंसा र अपराधले झनै वैधानिकता पायो। कतिसम्म भने मुलुकी ऐनले पानी चल्ने र नचल्ने, छुत र अछुतको स्पष्ट वर्गीकरण गरेर दलित समुदायलाई राज्यले विभेद, अत्याचार र वञ्चितीकरण गर्ने सिलसिला सुरु गर्यो। मुलुकी ऐनले दलित समुदायलाई शिक्षा, सम्पत्ति, अवसर वञ्चित र सामाजिक बहिष्करणमा पारिदियो, जसले गर्दा दलित समुदायमा अहिले पनि गरिबी र अशिक्षा झनै व्याप्त भयो। कानुन मार्फत नै दलितहरूलाई शिक्षा र सम्पत्तिको अधिकारबाट रोक लगाइयो। विभेदकारी यो कानुन पालना नगर्नेहरूमाथि राज्यले हिंसा र अत्याचारलाई तीव्र बनायो। परिणामस्वरूप आजका दिनसम्म पनि दलित समुदाय आर्थिक रूपमा वञ्चितीकरण, सामाजिक तथा सांस्कृतिक रूपमा बहिष्करण र राजनीतिक रूपमा सीमान्तकृत हुँदै आए। यो बीचमा थुप्रै राजनैतिक परिवर्तनहरू भए। राणा शासनको अन्त्य भयो, बहुदलीय प्रजातन्त्र स्थापना भयो, माओवादी युद्ध भयो, मधेस आन्दोलन भयो, गणतन्त्र स्थापना भयो, संविधान पनि बन्यो। तर नेपालको इतिहासमा पहिलो पटक राज्यले गरेको विभेद, बहिष्करण र अन्यायलाई स्वीकार गर्दै माफी माग्ने तहमा पुगेको छ।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीयौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
यो आफ्नो अधिकार, न्याय र सम्मानको लागि विगत 80 वर्षभन्दा धेरै समयदेखि दलित समुदायले गर्दै आएको आन्दोलनको पछिल्लो उपलब्धि हो।
पञ्चायतका विरुद्ध लड्ने दलितहरू आज तपाईहरूको जात विशेषका कारणले, तीनटा एउटै जातका नेताहरू एक ठाउँ बसेका कारणले बाध्य भएर भन्नु पर्दछ।
सब दलित अगर एक भके हम सब एगो पार्टी खोल लेबै त हम तो राष्ट्रपति बन जेबै।
गैर काम कसले गरेको छ? आज गैर दलितहरूले कानुन विपरीत काम गरिरहेको छ। कारवाही त उनलाई हुनुपर्थ्यो, तर कारवाही उनलाई होइन। हामी अधिकार चाहियो भन्ने अधिकार प्रेमी नेपाली दलितहरूको टाउकोमा लाठी बर्साउने र हात गोडा भाँचिदिने दुष्प्रयास जो राज्यले गरिरहेको छ।
दलित समुदायहरू एउटा अरिङ्गाल हो। सायद शासक वर्गहरूले अरिङ्गाललाई चिन्दैन होला। यो गोलामाथि ढुङ्गा बर्साएको छ र आज दलित समुदायहरू अरिङ्गालको गोलाबाट निस्केका विशाल अरिङ्गाल भएर यो ठाउँमा उपस्थित भएका छन्।
हाम्रा मागहरू, हिजोका मागहरू काटिएका छन्।
2082 चैत्र 13 को मन्त्री परिषद बैठकबाट बालेन शाह नेतृत्वको सरकारले दलित समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाले गरेको अन्याय, विभेद र बहिष्करणप्रति राज्यका तर्फबाट माफी माग्ने निर्णय गर्यो।
स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 5 मा दलित समुदायप्रति राज्यको तर्फबाट माफी माग्ने, सामाजिक न्याय सुनिश्चित गर्ने, समावेशी पुनर्स्थापना र सुधारमुखी कार्यक्रमहरू घोषणा गर्ने निर्णय गर्यो। यो कदमलाई दलित समुदायले सामान्य रूपमा भने लिएका छैनन्, बरु यसलाई विगतका आन्दोलन, बलिदान, समाज र राष्ट्र निर्माणमा दलित समुदायले पुर्याएको योगदानको कदरको रूपमा बुझेका छन्। नेपालमा विद्यमान जात व्यवस्थाले केवल दलित समुदायलाई मात्र असर गरेको छैन, बरु यसले समग्र देशकै प्रगतिमा गतिरोध सिर्जना गरेको छ। ऐतिहासिक उत्पीडनलाई स्वीकार गर्नु, राज्य दण्डित हुनु, राज्यका तर्फबाट दलित समुदायसँग माफी माग्नु भनेको सुधारको एउटा बलियो र सकारात्मक सङ्केत हो। ऐतिहासिक रूपमा उत्पीडित समुदायसँग माफी माग्ने निर्णय नेपालका लागि पहिलो भए पनि विश्वका अन्य देशमा यस्ता अभ्यासहरू भएका छन्।
We apologise for the laws and policies of successive parliaments and governments that have inflicted profound grief, suffering and loss on these our fellow Australians.
Australia, Canada र न्युजिल्यान्ड जस्ता विकसित मुलुकहरूले पनि उत्पीडनमा परेका आदिवासी तथा जनजातिमाथि भएको विभेद र अन्याय स्वीकार गरी राज्यका तर्फबाट माफी मागेका छन्। Nepal सरकारले पनि दलित समुदायमाथि भएको ऐतिहासिक उत्पीडन र अन्यायप्रति माफी माग्ने जुन निर्णय गरेको छ, यसलाई स्वागत योग्य कदमका रूपमा लिन सकिन्छ। तर यो मात्र पर्याप्त छैन। राज्यले गरेका विभेद र अन्यायलाई सम्बोधन गर्ने विधि माफी माग्नुसँग मात्र सीमित हुनु हुँदैन। यसका साथै विभेद गरेको कुरा स्वीकार गर्नु, त्यसको जवाबदेहिता लिनु, पश्चाताप व्यक्त गर्नु, सुधारका लागि प्रतिबद्धता जनाउनु, क्षतिपूर्ति दिनुका साथै ऐतिहासिक त्रुटि सच्याउने कदमहरू चालेपछि मात्र माफीको औचित्य हुन्छ। बालेन नेतृत्वको सरकारको माफी माग्ने कदमले दलित समुदायको आर्थिक, सामाजिक रूपान्तरणका लागि संरचनागत परिवर्तन गर्ला वा वास्तवमै कानुन कार्यान्वयनलाई सुदृढ बनाउला? यो कदमले राज्यको नीति निर्माण र निर्णय प्रक्रियामा वास्तविक समावेशिता र न्यायमा पहुँच सुनिश्चित गर्ला? सबैभन्दा महत्त्वपूर्ण कुरा, के यसले दलित समुदायले भोग्दै आएको विभेद, हिंसा र सहँदै आएको अपमानका भोगाईहरूमा परिवर्तनको सुरुवात गर्ला? यी प्रश्नहरूको ठोस सम्बोधनले मात्र राज्यको माफीलाई सार्थक बनाउनेछ र यसको वास्तविक अर्थ र प्रभाव निर्धारण गर्नेछ। होइन भने दलित समुदायले न्यायका लागि अस्पतालमा लास कुरेर बस्नुपर्ने विडम्बना कायमै रहनेछ।